राजनीतिक समीकरण परिवर्तनले देश गरमाएको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने आन्तरिक विवादमा रणभुल्ल परेको छ। रास्वपाका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले सार्वजनिक गरेको प्रतिवेदनले पार्टीका नेताहरूलाई छटपटी भएको छ। पार्टीको खस्किँदो साखलाई जस्ताको तस्तै बाहिर ल्याएका मुकुलको प्रतिवेदनले खासगरी सभापति रवि लामिछानेलाई झसङ्ग बनाएको छ। पपुलिजममा रमाएका रवि लामिछाने आगामी चुनावमा पत्तासाफ हुन सक्ने भन्दै लेखेपछि मुकुल 7 दिनका लागि निलम्बन हुँदै पार्टीको साधारण सदस्य मात्रै रहने गरी महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हट्नु परेको छ। रास्वपाभित्र देखिएको यस्तै खैला बैलाले पार्टी फुट्न लागेको चर्चा समेत भएका छन्। राजनीतिका जानकारहरूले भने तत्काल नै पार्टी फुट्ने अवस्थामा पुगी नसकेको बताउँछन्।
मलाई लाग्छ त्यस्तो चाहिँ देखिँदैन, किनकि अस्तिको केन्द्रीय समितिमा मुकुलजीको जुन किसिमको रवैया देखा पर्यो त्यो रवैयाको कारणले गर्दा उहाँकै मान्छेहरू हौँ भन्नेहरूका लागि पनि उहाँको पछाडि लागेर हिँड्न सक्ने चाहिँ वातावरण बनेन, किनकि उहाँको त्यो जुन चरित्र शैली अप्नाउनु भयो त्यो प्रजातन्त्रको नाममा जे पनि गर्न पाइन्छ भन्ने त होइन नि त, छाडातन्त्र त होइन नि त। त्यहाँदेखि उहाँलाई बोल्न दिएको थिएन भने त्यो कुरा हुनुपर्थ्यो, बोल्न नदिएको त होइन। सबै 99% सदस्यहरूले चाहिँ लाइभ नगरौँ भन्दै गर्दा एकजनाले चाहिँ लाइभ गर्नुपर्छ, मेरो मानवाधिकार हनन भयो भन्ने हो भने त्यस्ता त अरू पार्टीहरूमा कति छन् त, बोल्नै नपाएका अवस्थाहरू पनि छन् नि, उम्मेदवारी दिन नपाएको अवस्था पनि छ नि। त्यसकारण उहाँले अहिले पार्टी फुटाउन चाहेर पनि फुट्न सक्ने अवस्था अहिलेलाई चाहिँ म देख्दिनँ, किन भन्दा उहाँको गतिविधिले गर्दा।
नो not अगेनको नारासहित पुराना दल र नेताहरूलाई गाली गरेर उदाएको रास्वपा उनीहरूसँगै मिलेर सरकारमा सामेल भएपछि आम मानिसमा निराशा बढ्न थालेको छ। त्यसमा पनि सभापति रवि लामिछाने सहकारी प्रकरण, पासपोर्ट र नागरिकता लगायतका प्रकरणमा मुछिएपछि उनका समर्थकहरू समेत घटेका छन्। रविकै बलबुता र पपुलिजममा उदाएको पार्टी रास्वपा उनी नै विवादमा मुछिएपछि पार्टीको साख गिर्न पुगेको हो। सोही विषयलाई मुकुलले प्रतिवेदनमा हुबहु उतारेका थिए, तर उनको प्रतिवेदन सार्वजनिक भएको भन्दै पार्टीले स्वामित्व समेत नलिनु भएको छ। राजनीतिक वृत्तमा रास्वपा सक्नका लागि मुकुललाई अन्य शक्तिले परिचालन गरेको चर्चा समेत भइरहेको छ। कतिपयले त एमाले अध्यक्ष ओलीको समेत यसमा हात भएको बताउँछन्। सरकारमा सामेल गराएर रास्वपाको साख गिराउनमा मुख्य मानिएका ओली लगायतका ठूला दलले पार्टीमा यस्तो प्रपञ्च रचेको हुन सक्ने विश्लेषक बताउँछन्।
ठ्याक्कै तथ्यगत हिसाबले भन्न सकिने कुराहरू त होइन। यहाँ एकजना प्रोफेसरले भन्दै हुनुहुन्थ्यो, हात्ती के अरे सरी गैँडाले माया गरेर चाट्यो, माया गरेकै हो तर चाट्यो भने मान्छेको चाहिँ छाला बाँकी रहँदैन। राजनीतिकमा कोही नजिक कोही टाढा हुने कुरा त्यति अनौठो कुरा होइन, तर रास्वपालाई जसरी सरकारमा लैजाने अथवा चाहिँ जाने कुराहरू भए ती चाहिँ ठुला राजनीतिक दलहरूले मलाई लाग्छ गैँडाले गरेको त्यो माया जस्तै नै हो। उहाँहरू चाहिँ राम्रो हुनुहोस् भन्नका लागि लिएर गइएको त छँदै थिएन, त्यसकारण नहोला भन्न सकिँदैन।
पुराना दलकै विरोध गरेर उदाएको रास्वपा उनीहरूसँगै टाउको जोडेर सत्ताका लागि हालीमुहाली गरेदेखि नै आम मानिसले मूल्याङ्कन गरेका छन्। सरकारमा रहेकै बेला राजीनामा खल्तीमा बोकेको भन्दै चेतावनी दिइरहने मन्त्रीहरूले सरकार अल्पमतमा पर्दा समेत राजीनामा दिन सकेका छैनन्। उनीहरूको यो चरित्रलाई नेकपा एमाले सदनबाट नै आलोचना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।